दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई मफसर अनलाइन टिभीमा। दर्शकवृन्द, यतिखेर आज फेरि अर्को एउटा नयाँ एपिसोड लिएर म रमेश तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज भने म तपाईँहरूलाई फेरि अर्को एउटा कार्यक्रमको बारेमा थोरै जानकारीसहित जानकारीमूलक एउटा छोटो जम्काभेट लिएर प्रस्तुत भएको छु। यही आगामी मार्च 15 तारिक नेपालको एकदमै चर्चित ब्यान्ड नेपथ्य युएई आउँदैछ, जसको लागि चाहिँ नेपथ्य ब्यान्ड ल्याउनको लागि यहाँ केही टिमहरू रहेका छन्। त्यो टिम एकदमै सक्रिय रूपमा प्रचार प्रसारमा लागिरहेको छ। त्यही टिममध्ये आयोजक सदस्यका एक सदस्य रमेश ढकाल आज मसँग रहनुभएको छ मेरो कार्यक्रममा। आजको यस कुराकानीमा म उहाँसँग नेपथ्य कार्यक्रमको तयारी कस्तो भइरहेको छ अनि युएईमा चाहिँ गर्नुपर्ने प्राविधिक प्रक्रियाहरू के कस्ता भइरहेका छन् र प्रचार प्रसार कस्तो भइरहेको छ भन्ने यिनै सेरोफेरोमा छोटो मेटो कुराकानी गर्न लागिरहेको छु। आउनुहोस्, आजका मेरा अतिथि रमेश ढकाललाई कार्यक्रममा स्वागत गरौँ। रमेशजी, स्वागत छ।
नमस्ते नमस्ते मफसल टिभीलाई।
सन्चै हुनुहुन्छ?
एकदम आराम सर।
एकदमै व्यस्त हुनुहुन्छ तपाईँ, नेपथ्यको प्रचार प्रसारमा लागिरहनु भएको छ। कस्तो भइरहेको छ अहिले प्रचार प्रसार?
हजुर सर, एकदम व्यस्त छौँ, प्रचार प्रसार तीव्र रूपमा लागिरहेछौँ। प्रचार प्रसारलाई एकदम तदारुकताका साथ हामी बढिराखेका छौँ। सबै सातवटा स्टेटलाई प्रचार प्रसारमा कभर गरिराखेका छौँ।
आज चाहिँ मसँग तपाईँलाई मात्रै मैले संयोगवश भेटाएको छु होइन, आयोजक सदस्यमध्ये। तपाईँहरू यस नेपथ्य ब्यान्ड ठुलो ब्यान्ड छ जसलाई युएई ल्याउनको लागि चाहिँ कतिजनाको टिम हुनुहुन्छ अनि सहकार्य कसरी गरिरहनु भएको छ?
हामी चारजनाको टिम छौँ। हामी चारजनाको टिमबाट चाहिँ हामीले यस ब्यान्डलाई यहाँ ल्याउन लागिरहेका हौँ। कस्तो छ भने अब यस ठुलो ब्यान्ड भएको कारणले पब्लिकको हाम्रो लागि पब्लिक धेरै ऊ छ, त्यही भएर चाहिँ अडियन्सको धेरै ठुलो अडियन्सको टार्गेट भएको कारणले गर्दाखेरि हामी सबै फिजारिएर सबै स्टेटमा प्रचार प्रसारमा तीव्र रूपमा लागिरहेका छौँ। त्यही भएर नै अरू साथीहरू अरू अरू स्टेटमा हुनुहुन्छ, हामी एकैचोटि जम्का भेट हुन सकेनौँ अहिले यहाँ तपाईँको जम्का भेटमा।
जस्तो कि नेपथ्य ब्यान्ड चाहिँ यसभन्दा पहिले पनि आएको थियो, सायद 15मा आएको थियो र त्यस बेलाको अवस्था हेर्दाखेरि दर्शकहरू चाहिँ स्टार्टिङ फेजमा त्यति कम आएका थिए र पछि मात्रै दर्शकको उपस्थिति बढिरहेको थियो र तपाईँहरूको लागि एउटा अवसर पनि हो पहिलेको कार्यक्रमलाई हेरेर यसको लागि तयारीमा केही सिक्नुपर्ने कुराहरू पनि छन्। कसरी अगाडि बढिरहनु भएको छ?
यहाँ चाहिँ सबैभन्दा मेन कुरा चाहिँ देखेको चाहिँ इभेन्टको लागि चाहिँ समय र दिन भनेपछि हामी चाहिँ फ्राइडे चाहिँ अलमोस्ट 70 to 80% हामी सबैजनाको यहाँको छुट्टी हुने कारणले गर्दाखेरि हामीले फ्राइडेको 4 बजेदेखि 8 बजेको टाइमिङलाई लिइरहेछौँ। पहिलाकोमा राति भएको कारणले गर्दाखेरि चाहिँ अलिकति दर्शकको कमी भएको थियो होला, किनकि यहाँ अनि ट्रान्सपोर्टेसनको पनि अलि असुविधा छ राति ब्याक टु होम हुनको लागि धेरैको अब यो अलि एकोमोडेसन टाढा भएको कारणले गर्दाखेरि त्यही भएर हामीलाई 8 बजेको प्याकअप गर्ने तरिकाले फ्राइडेको 4 to 8 को टाइम लिइरहेका छौँ। यो चाहिँ सबैको लागि कन्भिनियन्स टाइम छ कि।
दर्शकहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जम्काभेट। विशेष गरी आज हामी नेपथ्य ब्यान्ड चाहिँ मार्च 15 तारिक युएईमा आउँदैछ, युएईको दुबईमा, र त्यस कार्यक्रमको सेरोफेरोमा हामी कुराकानी गरिरहेका छौँ। यो कार्यक्रम चाहिँ अल नासर लिजरल्यान्ड जो चाहिँ दुबईमा रहेको छ, करामा नजिकै उड्मिता मेट्रोबाट तपाईँहरू पुग्न सक्नुहुन्छ। र आज त्यही कार्यक्रमको सेरोफेरोमा आयोजक सदस्य रमेश ढकाल मसँग रहनुभएको छ मेरो अतिथिको रूपमा। हामी कुराकानीलाई निरन्तरता दिन्छौँ। रमेशजी, जस्तो कि प्रचार प्रसारलाई नै विशेष गरी हामी अलिकति फोकस गरौँ होइन, कसरी गरिरहनु भएको छ प्रचार प्रसार, तपाईँको टिमले कसरी काम गरिरहेको छ?
हाम्रो टिमले प्रचार प्रसारलाई अब मेनली चाहिँ एउटा जक्सन पोइन्ट भनेको बदुबई नै हो र युएईको सम्पूर्ण सबै स्टेटहरूलाई कभर गरेका छौँ। कसरी भने अब सबैभन्दा नेपाली भेट हुने ठाउँ चाहिँ नेपाली रेस्टुरेन्ट हो। सबै सातवटै स्टेटको सबै नेपाली रेस्टुरेन्टमा हामीले फ्लायरहरू छोड्ने, स्टिकरहरू लगाउने काम गरेका छौँ र त्यो उहाँहरूसँग कोअर्डिनेसन गरेका छौँ। दोस्रो कुरा चाहिँ ठुलो ठुलो कम्पनीको क्याम्पहरूमा पनि क्याम्प भिजिट गरेर त्यहाँ चाहिँ हाम्रो फ्लायरहरू डिस्ट्रिब्युसन गरेका छौँ। साथमा सोसियल मिडियालाई चाहिँ एक्टिभ रूपमा हालिराखेका छौँ। अहिलेको टाइम सोसियल मिडिया नै मेन हो। अनि सोसियल मिडियालाई चाहिँ दुई तिनवटा पेजबाट चाहिँ हामीले बुस्टिङ पनि गरेका छौँ, अनि डाइरेक्टली पोस्ट पनि गरेका छौँ। साथमा सानो सानो क्याम्पिङ गरेर अनि यो बाहिर पनि यो पब्लिक जहाँ चाहिँ नेपाली बढी जम्का भेट हुने ठाउँहरूमा चाहिँ हामी डाइरेक्टली आफ्नो नेपथ्यको ड्रेसमा गएर उहाँहरूलाई भिजिटिङ कार्ड बाँडेर पनि हामीले मार्केटिङलाई यो रूपमा हेरी गरिराखेका छौँ।
ठिक छ, हामीले सामाजिक सञ्जालमा हेर्दा पनि तपाईँको टिम धेरै सक्रिय रहिरहेको छ होइन। हामी अब अलिकति कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम क्षणमा छौँ, किन छोटो समयमा धेरै कुराकानी गर्न चाहन्छौँ आजको यस एपिसोडमा। विशेष गरी प्राविधिक रूपमा जो प्रक्रियाहरू रहेका छन् युएमा कार्यक्रम गर्नुपर्दाखेरि कहाँसम्म पुग्यो अहिलेको प्रक्रिया, केमा अड्किरहेको छ, अहिले के भनिदिनुहुन्छ कि?
होइन, हाम्रो प्रक्रिया सम्पूर्ण सिद्धिसकेको छ। यहाँको खासलाई चाहिँ हल बुकिङ, भेन्यू अनि त्यसपछि ब्यान्डको कन्फर्म, त्यसपछि लिगल प्रोसिजर्सहरू हो, यो सबै सकिसकेको छ। अब पर्सि यो सबै प्रक्रिया सकेर हामी फ्लोरमा गएका हौँ।
के छ जाने आउने केही सुविधाको लागि ट्रान्सपोर्टेसनको व्यवस्था गर्नुभएको छ दर्शकहरूको लागि?
सबै स्टेटबाट हामीले बसको सर्भिस दिएछौँ। जस्तो अबुधाबीको इलेक्ट्राबाट बस लाग्छ भने मुसफा र साबिया दुई ठाउँबाट चाहिँ I card तिनै ठाउँबाट हामी बसको व्यवस्था गर्दैछौँ। अलाइन सिटीलाई पनि अलाइनको बस पार्क नजिकबाट बसको सर्भिस छ, रसल खेमाबाट पनि बसको सर्भिस र अजमानबाट एक्ज्याक्ट लोकेसन आयो फाइनल भइसकेको छैन, तर बसको सर्भिस हुन्छ। र फुजेराबाट पनि नमस्ते रेस्टुरेन्टको करिब त्यही एरियामा हामी बसको फेसिलिटी गर्दैछौँ।
नेपथ्य ब्यान्ड आफैमा पनि ठुलो ब्यान्ड हो र एकदम खर्चालु ब्यान्ड हो होइन। फाइनेन्सियल तरिकाले हेर्ने हो भने निकै महँगो ब्यान्ड हो। तपाईँले आर्थिक रूपमा चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ अहिले?
हामीले अहिलेसम्म चाहिँ हामीले आफ्नै पकेटबाट नै हालिराखेका छौँ पैसा होइन। अब टिकट स्टार्टिङ भए टिकट सेलिङ पनि हल्का भइरहेछ। अब त्यसपछि चाहिँ अब स्पोन्सरमा चाहिँ डिपेन्ड्स हो। अब त्यो चाहिँ अहिले तत्काललाई चाहिँ हामीले चाहिँ लाइक यसको आफ्नै पकेटबाट खर्च गरिरहेको छौँ भने हाम्रो आर्थिक रूपमा चाहिँ हाम्रो इन्कम सोर्सको पार्ट भनेको टिकट र त्यसपछि चाहिँ स्पोन्सर नै हुन्छ सर।
जस्तो कि ठुल्ठुला कार्यक्रमहरू आयोजना गर्दाखेरि कहीँ कतै भवितव्य कार्यक्रमहरू सरेका त्यस्ता उदाहरणहरू पनि छन् होइन। यसभन्दा अगाडिको नेपथ्यमा पनि डेट चेन्ज गरिएको थियो। अहिले तपाईँले आयोजना गर्दै गर्नुभएको कार्यक्रममा चाहिँ यो कन्फर्म हो, दर्शकहरूले तपाईँले भनेकै समयमा नेपथ्य ब्यान्डसँग झुमेर मजा लिन सक्छन्?
स्योर, यसमा चाहिँ डेट चेन्ज हुने कुनै पनि ऊ छैन, डाउट छैन। मार्च 15 2019 नै फाइनल डेट हो। मार्च 15 2019 2:30 को gate open, 4 o'clock program start हो सर, यो फाइनल हो।
रमेशजी, हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ। यतिखेर हामी दर्शकबिनहरूलाई केही कार्यक्रमको बारेमा मात्रै जानकारी दिनको लागि तपाईँसँग जम्काभेट गरिरहेका थियौँ। को को हुनुहुन्छ अन्त्यमा जाँदा जाँदै तपाईँको टिममा को को हुनुहुन्छ, कसलाई सम्झिन चाहनुहुन्छ र सम्पूर्ण यस आजको जम्काभेट हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई कार्यक्रमको बारेमा के अनुरोध गर्न चाहनुहुन्छ?
हाम्रो टिममा चाहिँ चारजना छौँ। म एकजना भइहालेँ रमेश ढकाल, मोहन सिंह लिम्बू, हाम्रो सुजन रजक र हरि भुजेलजी हुनुहुन्छ। हामी चारजनाको टिम छौँ। चारैजनाको टिम लागि परिरहेको छौँ कार्यक्रमलाई सफल बनाउनको लागि। अन्त्यमा म दर्शकहरू सामु के रिक्वेस्ट गर्न चाहन्छु भने मार्च 15 2019 मा अल नासर लिजेन्डल्यान्डमा आएर म्युजिकलाई रमाइलो गरौँ, एउटा पर्वको रूपमा लिउँ। नेपथ्य ब्यान्ड भनेको अप्सनले आउने कुरा होइन, यो एकदमै रेयर टाइममा हो। अब नेपालको एउटा लिजेन्ड म्युजिक हो, त्यही भएर सबैजना मिलेर यो कार्यक्रमलाई सफल बनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
दर्शकबिनहरू, उहाँ हुनुहुन्थ्यो कार्यक्रमका आयोजक सदस्य रमेश ढकाल। यस नेपथ्य ब्यान्डले चाहिँ 25 वर्ष पुरा गरेको अवसरमा चाहिँ विश्व भ्रमणको सिलसिलामा युएमा पनि आफ्नो साङ्गीतिक प्रस्तुति पस्किरहेको छ। त्यसको लागि चाहिँ मार्च 15 तारिक युएको दुबई स्थित अल नासर लिजरल्यान्डमा साङ्गीतिक प्रस्तुति दिँदैछ। यदि तपाईँ पनि यस भिडियो हेरिरहनु भएको छ, आजको एपिसोड हेरिरहनु भएको छ भने कृपया यस कार्यक्रममा आएर चाहिँ नेपाली गीत सङ्गीतमा झुम्न सक्नुहुन्छ र तपाईँले हेरिसकेपछि तपाईँका साथीहरू अथवा तपाईँका सम्पर्कमा भएका व्यक्तित्वहरूसम्म पुर्याउन चाहनुहुन्छ भने यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आयोजकहरूलाई कार्यक्रम सफल पार्नको लागि पनि सहयोग गरिदिनु होला भन्दै म कार्यक्रम सञ्चालक रमेश खड्का पनि फेरि नयाँ एपिसोडमा उपस्थित हुनेछु। अहिले भने तपाईँहरूको दिन शुभ बितोस्, म पनि बिदा हुन चाहन्छु। नमस्ते।